हेलो गाइजहरू, नमस्ते। आज इङ्ग्लिस ग्रामर प्र्याक्टिसमा have has के केमा have use हुन्छ, के केमा ह्याज युज हुन्छ भन्ने कुरा हामी सिक्न चाहन्छौँ। सर्वप्रथम तपाईँले क्वेसन देख्नुभयो, क्वेसन 1 देखि क्वेसन 15 सम्म छ। म पालै पालो गरी तपाईँलाई यो इङ्ग्लिस ग्रामर प्र्याक्टिस एकदम इम्पोर्टेन्ट, तल्लो क्लासहरूमा एकदम बढी प्रयोग हुने, प्राइमेरी लेभलमा, लोवर सेकेन्डरी लेभलमा चाहिँ युज हुने have र ह्याजको युज कसरी हुन्छ यसको बारेमा म तपाईँलाई केही सानो भिडियो दिन गएको छु। Have flow, have आईसँग have लाग्छ, त्यसपछि वीसँग have लाग्छ, युसँग पनि के लाग्छ, have लाग्छ र देसँग पनि के हुन्छ, ह्याभको युज हुन्छ। यदि आई कुनै पनि सेन्टेन्समा आई आयो, वी आयो, यु आयो अथवा दे आयो, I we you देसँग के हुन्छ, ह्याभको युज हुन्छ भने he she it, he she इटसँग के हुन्छ, ह्याज फ्लो हुन्छ। अब ह्याज युज हुन्छ। अब जस्तै I we you they मात्रै त हुँदैन, कहिलेकाहीँ सेन्टेन्सहरू त के हुन्छ, सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। जस्तै ह्याभसँग के हुन्छ, यदि प्लुरल सब्जेक्ट आयो, प्लुरल आयो भने PLURA प्लुरलसँग के हुन्छ, ह्याभको युज हुन्छ भने सिङ्गुलरसँग के हुन्छ, सिङ्गुलर सब्जेक्ट, प्लुरल सब्जेक्टसँग ह्याभको युज हुन्छ भने सिङ्गुलर सब्जेक्टसँग के हुन्छ, ह्याजको प्रयोग हुन्छ। ओके, अनि फर्स्ट अफ अल हामीले के कुरा गऱ्यौँ इङ्ग्लिस ग्रामर प्र्याक्टिसमा have र ह्याज के केमा प्रयोग हुन्छ, जस्तै I we you they follow have, she he she इटसँग के हुन्छ, ह्याज युज हुन्छ। जस्तै यदि प्लुरल सब्जेक्ट छ भने त्यसमा के हुन्छ, have use हुन्छ। यदि सिङ्गुलर छ भने के हुन्छ, ह्याज युज हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओके, अब क्वेसन नम्बर 1 मा हेर्नुहोस्। क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि I dot dot an apple, I dot dot an apple. I भनेको के हो, म, डट डट एन एप्पल। अब I have an apple हुन्छ, किनकि आईसँग, वीसँग, युसँग, देसँग केही फ्लो हुन्छ, have use हुन्छ। त्यसैले के हुन्छ यसमा I have an apple. Okay, I have an apple. अब सेकेन्डमा छ he dot a book. यदि he she it र सिङ्गुलर सब्जेक्ट छ भने के लाग्छ, हामीले ह्याज युज हुन्छ। त्यसैले के हुन्छ, यो ह्याज युज हुन्छ, ह्याज फ्लो हुन्छ है। अब छ बर्ड्स डट डट विङ्स। हेर्नु त, बर्ड्स डट डट विङ्स, हामीले के भन्छौँ यहाँ के छ, बर्ड्स छ, नामको सट्टामा चरा छ नि, चरा, बर्ड्स डट विङ्स। बर्ड्स भने एउटा बर्ड भनेको छैन, there are many birds, धेरै बर्ड्स भनेको छ, धेरै चराहरू। बर्ड्स भनेको चराहरू, यो प्लुरल हो। यदि I we you they बाहेकको प्लुरल सब्जेक्ट आयो भने के हुन्छ, हाम्रो have use हुन्छ। त्यसैले बर्ड्स have wings. अर्को छ dot dot we dot dot to rent a car, we dot dot to rent a car है। जस्तै वी आयो, वीसँग के हुन्छ, have use हुन्छ, have follow गर्छ वीले, त्यसैले we have to rent a car. बुझ्नुभयो? ए वीसँग के छ, I we you they र प्लुरल सब्जेक्ट छ भने के हुन्छ, have use हुन्छ। बाँकी he she it र सिङ्गुलर सब्जेक्ट छ भने के हुन्छ, ह्याज युज हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब 5 नम्बरमा हेर्नुहोस्, 5 नम्बरमा you dot dot a cat, you dot dot a cat. हामीले भनेको छौँ you we I they र प्लुरल सब्जेक्ट छ भने के हुन्छ, have use हुन्छ। त्यसैले you have a cat, तिमीसँग के छ, बिरालो छ। यी युसँग के लाग्यो, have लाग्यो। अर्को छ they dot a test, देसँग पनि के हुन्छ, have use हुन्छ। They have a test. हामीले जान्नु पर्यो कि have र ह्याज केमा प्रयोग हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन, इङ्ग्लिस ग्रामर प्र्याक्टिसभित्र एउटा इम्पोर्टेन्ट क्वेसन के हो, have र ह्याज के केमा युज हुन्छ।
I, we, you, they, I, we, you र they and plural subject छ भने के हुन्छ? Have use हुन्छ। र बाँकी he, she, it and singular subject छ भने ह्याज युज हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो, यति कुरा बुझ्नु पर्यो। अर्को छ, अब हामी आयौँ क्वेसन नम्बर 7 मा हेरौँ। He dot dot a laptop, he dot dot a laptop, यसमा के हुन्छ होला? He dot dot a laptop, he, she, इटसँग के फलो हुन्छ? Has, has, has takes, he, she, it takes has, yes, he has a laptop. Emma dot dot been to Paris. Emma भन्ने के हो? एकजना सिङ्गुलर केटी हो, सी हैन। He, C, इटसँग के लाग्छ भनेको छु मैले? इमा भनेको सी केटी हुन्, केटी सब्जेक्ट छ, सिङ्गुलर सब्जेक्ट छ, योसँग के हुन्छ? ह्याज प्रयोग हुन्छ। He, she, it हामीले बुझ्नु पर्यो त। इमा जस्तै रिता, गीता भन्ने आयो भने के हुन्छ? यसमा ह्याज हुन्छ, यो सिङ्गुलर सब्जेक्ट हो। सी केटीको नाम केटी हो, केटीको नाम हो, त्यसरी के हुन्छ? ह्याज हुन्छ है। सी हो नि त, सी भनेको त ह्याज भयो, has, she has, she takes has. Okay, अब 9 नम्बरमा छ you dot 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 to go to school, you dot dot to go to school. अब I, we, you, देसँग के? I, we, you, they takes have, त्यसरी के हुन्छ? युसँग पनि के हुन्छ? Have use हुन्छ। अब छ 10मा I dot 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 played soccer, I dot dot play soccer. यसमा आईसँग के हुन्छ? Have use हुन्छ। आईसँग पनि के हुन्छ? Have use हुन्छ है। आईसँग I, we, you, देसँग के हुन्छ? Have use हुन्छ र प्लुरल सब्जेक्ट छ भने नि ह्याज युज हुन्छ, have use हुन्छ भनेको छौँ। र बाँकी he, she, it and singular subject छ भने के हुन्छ? ह्याज युज हुन्छ, ह्याज फलो गर्छ भन्ने कुरा हामीले बुझेका छौँ। अब I have played soccer. अब 11 नम्बरमा छ, 11 नम्बरमा छ it dot dot a red balls. It, he, she, it, he, she, it use भयो भने के हुन्छ? ह्याज हुन्छ। He, she, it takes has and singular subject takes has. अब 12 नम्बरमा छ I dot dot an idea. I, we, you, देसँग के हुन्छ? हामीले के भनेको छौँ? Have use हुन्छ। Already I takes have, we takes have, we takes have. Jack dot dot a question. Jack भनेको के हो? केटा हो। ज्याक भनेको के हो? केटा हो। केटा भनेको हिसँग के लाग्छ? हामीले किन हिसँग के लाग्छ भनेको छौँ? Has. He takes has, he follow, he takes has. Okay, he takes has. अब you dot dot to help me, you dot dot to help me, you dot dot to help me. यदि I, we, you, देसँग के लाग्छ भनेको छु? Have लाग्छ। त्यसैले I, we, you, they र प्लुरल सब्जेक्ट टेक्स have. सम्पूर्ण साथीहरू, भाइ बहिनीहरू, यसमा के छ भने इङ्ग्लिस ग्रामर छ। यसमा have र ह्याज कसरी प्रयोग हुन्छ भन्ने कुरा छ। जस्तै I, we, you, they and plural subject छ भने त्यहाँ के हुन्छ? Have use हुन्छ। र बाँकी he, she, it and singular subject जति छ त्यसमा के हुन्छ? ह्याज प्रयोग हुन्छ। हस् त, नमस्कार।